हेलो साथीहरू, welcome back to my vlog। अहिले चाहिँ म चाहिँ कति भ्लगर र कति इरेस्पोन्सिबल छु भन्दाखेरि चाहिँ अहिले बताउँछु म चाहिँ। अब मैले चाहिँ यो चाहिँ तेस्रो टेक हो। फर्स्ट टेकमा चाहिँ लाइटिङ राम्रो नभएर क्यान्सल गरेको त्यो भिडियो। सेकेन्ड टेकमा चाहिँ मैले ब्याक क्यामेराबाट सुट गरिरहेको अनि फ्रन्ट क्यामेरा चाहिँ अन गरिरहेको रहेछु। त्यो चाहिँ पुरा बर्बाद भयो। अब यसपछि चाहिँ अब यो चाहिँ फाइनल टेक हो, यो चाहिँ राम्रो होला भन्ने छ। सो आजको भ्लग चाहिँ के बारे छ भन्दाखेरि चाहिँ अब मेरो म्युजिक जर्नी र भ्लगिङ जर्नी कसरी सुरु भयो भन्ने बारे हो होइन। कसैलाई जान्नु छैन, कसैले डिमान्ड गरेको छैन भ्युवर्सहरूले, त्यही पनि म चाहिँ बताउँछु। मजाक होइन, बताउन त बताउँछु म, हजुरहरूले सुन्नुहोस् या नसुन्नुहोस्, सुन्नु चाहिँ पर्छ, हजुरहरूले हेर्न चाहिँ पर्छ यो भिडियो। मैले अपलोड गरेपछि नहेर्ने चाहिँ कुरै हुन्न।
वही बात आ जाएगी, जो गरीब हो ना आदमी, यो साला अपनी आदत से गरीब हो।
अनि सुरुवात गरौँ हामी चाहिँ म्युजिक जर्नीबाट, किनकि पहिले चाहिँ सरी म्युजिक जर्नीभन्दा पनि पहिले एउटा स्टोरी छ मेरो चाहिँ। पहिले पर्सनल फोन आयो चाहिँ नाइन्थमा, अनि नाइन्थमा पढ्दाखेरि एक साल चाहिँ युट्युब स्क्रल गर्दै युट्युबमा भिडियोहरू हेर्दै सिक्दै गइयो। अनि पढ्न चाहिँ पढ्थेँ म, राम्रै मार्क्स आउँथ्यो। अनि युट्युबमा भिडियोजहरू चाहिँ स्क्रल गर्दै धेरै चाहिँ हेर्थेँ म युट्युब भिडियोजहरू, त्यहाँबाट धेरै सिक्न मिल्थ्यो, मोटिभेसन यताउति धेरै कुराहरू, फ्याक्ट्स च्यानलहरू धेरै हेर्थेँ म त्यहाँबाट, मुभी रिभ्युजहरू, किनकि I'm a movie lover, music lover। So अब त्यहाँबाट चाहिँ म म्युजिक, मैले चाहिँ सायद भ्लगिङ च्यानल नै हो पहिले सुरुमा फर्स्ट च्यानल खोलेको, त्यो चाहिँ अब कन्टिन्यू गर्न सकिनँ, त्यो बेला केही पनि थाहा थिएन। अनि त्यसपछि टिकटक पनि धेरै चलाएँ मैले। अनि युट्युब च्यानल पछि त्यसपछि मैले मोटिभेसनल च्यानल खोलेँ। आफूमा कन्फिडेन्स छैन, आफैमा मोटिभेसन छैन, तैपनि अरूलाई मोटिभेट गर्दै हिँडौँ भनेर कति सिली थिएँ है म त्यो बेला चाहिँ। अब त्यही पनि मोटिभेसनल च्यानल खोलियो, एउटा भिडियो हालियो, त्यसपछि डिलिट। अनि त्यसपछि चाहिँ मैले युट्युबमा हेर्दै गर्दाखेरि अब एक्लैले कुन चाहिँ युट्युब च्यानल सुरु गर्दा राम्रो होला भन्दाखेरि फ्याक्ट च्यानल, जुन चाहिँ फ्याक्ट च्यानलहरू धेरै चलिरहेको थियो त्यो बेला चाहिँ। अनि मैले चाहिँ फ्याक्ट च्यानल खोलेँ, भिडियो पनि बनाएँ, त्यो पनि डिलिट। मैले नै डिलिट गरेको राम्रो नभएर। अब आफ्नै भिडियो आफै हेर्न मन नलागेपछि अरू चाहिँ कसले हेर्छ भन्दाखेरि अब थर्ड च्यानल खोलेँ मैले चाहिँ स्टोरी टेलिङ, किनकि मलाई स्टोरी लेख्न भने यति राम्रो लाग्छ कि अब कुनै कुनै मुभीहरूको स्क्रिप्टभन्दा त राम्रो
मतलब वो अलग ही लेवल का बंदा था।
लेखिदिन्छु म। यो चाहिँ मेरो फ्लेक्स हो, कुनै कुनै मुभीहरूभन्दा त राम्रो स्क्रिप्ट लेखिदिन्छु, आउँछ मलाई, किनकि स्क्रिन प्ले पनि सिकेको छु मैले। अनि धेरै कुराहरू अब त्यो स्टोरी टेलिङ च्यानल पनि खोलियो, स्टक भिडियोहरू राखियो, स्टोरी टेलिङ पनि गरियो, त्यो पनि मन परेन मलाई, त्यो पनि डिलिट गरेँ। अनि एउटा दिन यस्तै स्क्रोल गरिरहेको थिएँ म चाहिँ, त्यसमा चाहिँ एउटा युट्युबमा भिडियो थियो ब्यान्ड ल्याबबाट सङ कसरी रेकर्ड गर्ने भनेर। अनि म्युजिक युट्युबबाट पनि म्युजिक बन्दो रहेछ भनेर क्युरियोसिटी भएर चाहिँ हेरेको चाहिँ, अनि राम्रै लाग्यो। त्यसपछि युट्युब म्युजिकको जर्नी चाहिँ सुरु भयो। त्यसपछि म्युजिक च्यानल खोलियो, त्यो चाहिँ अझै पनि छ, भिडियोजहरू छन् मेरो पहिलो म्युजिक च्यानलमा, 3-4वटा सङहरू होलान्, एकदमै बेसिक्स नुबभन्दा पनि धेरै नै बच्चाहरूले लेख्ने राइटिङ र अनि टाइमिङ त मिलेकै छैन, राइमिङ मिले पनि टाइमिङ त मिलेकै छैन, बिटमा चाहिँ फ्लो भइरहेकै छैन, बिट यता गइरहेछ, मेरो फ्लो चाहिँ उता गइरहेछ, यस्तो थियो पहिलो च्यानलको। अनि सेकेन्ड च्यानल पनि राम्रै ग्रो भइरहेको थियो, त्यसमा स्किल्सहरू पनि डेभलप भइरहेको थियो, म चाहिँ सिकिरहेको थिएँ, मेरो इम्प्रुभ भइरहेको थियो। अनि 5 या 6K एउटा सङमा भ्युज पनि गएको थियो, बढ्दै थियो त्यो पनि। तर मैले चाहिँ डिलिट गरिदिएँ त्यो पुरै च्यानल पनि भिडियोजहरू पनि, किन त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ मिस्ट्री नै छ। अब अरू च्यानलहरू पनि खोलियो, अनि त्यसपछि इलेभेन्थमा गइयो। इलेभेन्थमा चाहिँ धेरै पढियो, पढाइमा धेरै फोकस अनि नयाँ वातावरण, अब त्यही कारणले म्युजिकमा त्यति ध्यान दिन सकिनँ मैले चाहिँ। त्यो बेला चाहिँ मैले भ्लगिङ सुरु गरेको भए चाहिँ अहिलेसम्म धेरै स्किल्सहरू डेभलप भइसक्थ्यो अनि बोल्दाखेरि यसरी इन्कन्फिडेन्ट हुन्न थियो होला अनि धेरै स्किल्सहरू डेभलप भइसक्थ्यो होला त्यो बेलासम्म, अहिलेसम्म। सो त्यो बेला नै सुरु गर्नुपर्ने थियो मैले भ्लगिङ च्यानल। त्यो कुरामा चाहिँ रिग्रेट गर्छु म। अनि त्यसपछि 12th pass भइसकेपछि भ्लगिङ, योभन्दा पनि अघिल्लो भ्लगिङ च्यानल खोलियो। अनि त्यसपछिको कुराहरू चाहिँ सबै म नेक्स्ट भ्लगमा भन्छु, किनकि यो चाहिँ अब धेरै लामो नबनाऊ, लामो बनायो भने अपलोड गर्न धेरै नै गाह्रो हुन्छ। सो आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।